होइन भाइ?
हजुर।
हो। हजुर।
अब चाहिँ यो फिनिसिङ हुँदै अगाडि बढेको हो दाइ है।
हजुर। अब त्यो फिनिसिङ हुँदै हुँदै अगाडि
अगाडि बढ्दैछ, पछाडि भएको रहेछ।
पढेर आउनुभएको, हामी अब गरेर आएको।
गरेर आउनुभएको होइन।
त्यसरी त्यसरी हामीले अब यहाँ अलिकति केही मिस्टेक हुने बित्तिकै पछि गएर इन्जिनियरले भनेको त्यस्तो भनेर भन्दैन, अब फलाना ठाउँकोले काम।
अब भोलिको दिनमा त फेरि नाम तपाईँहरूकै आउने हो होइन? फल्ना।
त्यसलाई हामीले त्यति बेला गर्दाखेरि जोइन्टहरू थियो, त्यसलाई अलिक सिधा गर्दाखेरि 91 मिटर भयो। त्यो त्यहाँको रेलिङ सेलिङ काम सबै सक्यो। त्यहाँदेखि माथितिर ट्याक्कै 500 मिटर हो हाम्रो काम।
500 मिटर पुग्यो।
500 मिटर चाहिँ अब यहाँ पुगेको छैन, अझै 116 मिटर बाँकी।
बाटो मात्रै नभएर पर्यटकहरू आउँदा पनि बाटो हेर्न लायक होस्, बाटोकै हेर्नकै लागि पनि यहाँ आउनुहोस् भन्ने कुराकानी भयो र उहाँको विचार पनि नराम्रो होइन योभन्दा। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आज पनि म एक दिनको ग्यापपछि यो श्रम संस्कृति पदमार्ग निर्माण भइरहेको ठाउँमा जाँदैछु र अहिले चाहिँ म यहाँ कञ्चनजङ्घा क्षेत्र आइपुगेको छु र कञ्चनजङ्घा क्षेत्रबाट चाहिँ बाटोको दृश्य देखाउँदै अगाडि बढ्नेछु र यहाँ कञ्चनजङ्घा क्षेत्रमा चाहिँ आउँदै गर्दा यहाँ सर्प निस्केको छ, हेरौँ।
गर्मी भएर के चिसो गर्दै पसिना छ्याप्पै छ्याप्पै।
यहाँ अहिले चाहिँ सानो सर्प देख्न सक्नु है, यो ठुलै हो के सर्प हो चाहिँ थाहा भएन है।
सानो हो यो,
यो बाटोमै थियो अनि यसरी भिडियो लिँदै करेन्ट जस्तै छ नि, ऊ सास फेर्दैछ यसरी।
होइन करेन्ट।
यहाँ चाहिँ यहाँ कञ्चनजङ्घा क्षेत्रमा भनौँ न यसरी। र हामी चाहिँ यो माथि देख्न सक्नुहुन्छ यो हाई टेन्सन को नजिकै पदमार्गको काम हुँदैछ, त्यहाँ जाँदै छौँ र यसरी बाटोको दृश्य देखाउँदै अब चाहिँ म अगाडि बढ्छु। अहिले चाहिँ दर्शक महानुभाव तल देख्न सक्नुहुन्छ सेतो सेतो बाटो, त्यो अघिल्लो वर्षको पदमार्ग, त्यो बाटो हुँदै चाहिँ हामी अहिले धौलागिरी क्षेत्र आइपुगेका छौँ र धौलागिरी क्षेत्रदेखि पनि बाटोको काम त अझै माथि पुगेको छ र बाटोको कामसम्म त जानै पर्यो। यसरी यो बाटो को बारेमा पनि धेरै कुराकानीहरू भए र अहिले चाहिँ यहाँ फिनिसिङ सकिएको छैन, त्यही भएर पनि यो चिटिक्कैको चाहिँ देखेको छैन दर्शक महानुभाव भन्दै म यो बाटोको दृश्य देखाउँदै अगाडि बढ्दैछु। त्यसै गरी यो यहाँ माथि चाहिँ बाटो सिँढी अलिक बिग्रेको थियो, इन्जिनियर आफै आएर यहाँ काम गर्नेहरूसँग पनि कुराकानी गर्नुभयो र अहिले चाहिँ त्यो चाहिँ सुधार भइसकेको छ भन्दै यसरी यहाँबाट चाहिँ चिटिक्कको सिँढी अघिल्लो भिडियोमा आउँदा उमेश दाईको टिम यहाँ लागेर धमाधम काम हुँदै थियो, अहिले चाहिँ सम्पन्न पनि भइसकेको छ। हेर्नुहोला अब कस्तो भयो यो प्रदेशको बजेट, साथै श्रमदान पनि हो, तर यो श्रमदान चाहिँ 12 लाख सम्मको भन्ने कुरा थियो, तर त्यति चाहिँ श्रमदान हुन सकेन भनेर दत्त मामाले अघिल्लो भिडियोमा कुरा पनि राख्नु भएको थियो र यसरी अहिले चाहिँ पदमार्गको यो फिनिसिङ काम हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ माथि।
र अगाडिको भिडियोमा यो बाटो कस्तो थियो, अब कस्तो बन्यो भनेर हेरिदिनु होला, कमेन्ट गर्नुहोला। यो चाहिँ अहिले यसरी फिनिसिङको काम हुँदैछ। ओहो, नमस्कार दाइ। ओहो, फिनिसिङको काम हुँदै रहेछ है। यसरी यो निकै अगाडि सकिएको थियो, तर फेरि यो सिँढी नभएको कारणले गर्दा होइन, फेरि यहाँ यसरी सिँढी बनाउँदै हुनुहुन्छ।
यो चाहिँ अब
अब चाहिँ सक्ने तरिकाले हो दाइ
हजुर
यो दाइ भाइलाई
काम गर्दै हुनुहुन्छ।
दिनभरि कसरी बालुवा बोकेर हिँड्नु नि?
कसरी बोक्छन् होला बालुवा, कसरी काम गर्छन् होला।
यसरी यहाँ बालुवा ढुङ्गा बोकेर पनि अहिले काम पनि गर्दै हुनुहुन्छ। नमस्कार उमेश दाइ।
हजुर नमस्कार।
नमस्कार। बेल्चा, ए बेल्चा अरे के पो त्यसलाई दाइ? कर्नीको नमस्कार।
नमस्कार।
ओहो, बाटो चिटिक्कै हुँदै अगाडि बढिसकेको रहेछ होइन।
हजुर
उमेश दाइको बनाउने स्टाइलै फेरि फाल्टै होइन।
हजुर
हजुर
हजुर भन्दै यहाँ आफ्नो काममा व्यस्त।
फेरि उहाँले चाहिँ चार काउलो टेकेर काम गर्नुहुन्छ। काम चाहिँ गरेपछि फेरि हजुर भन्दै त्योभन्दा धेरै बोल्नुहुन्न फेरि उहाँ।
हजुर
सकेपछि मात्रै उहाँ चाहिँ फेरि मजाले बोल्नुहुन्छ। काम गर्दा चाहिँ उहाँ फेरि धेरै बोल्नुहुन्न, धेरै बोल्यो भने फेरि काम बिग्रिन्छ नि त, त्यही भएर होइन भाइ?
हजुर
हो हजुर
अब चाहिँ यो फिनिसिङ हुँदै अगाडि बढेको हो दाइ है।
हजुर। अब चाहिँ फिनिसिङ हुँदै हुँदै अगाडि अगाडि बढ्दैछन्, पछाडि पनि बढ्दैछन्।
अगाडि बढ्दैछ, पछाडि पनि भएको रहेछ। ओ झर्दैछ होइन, तल तल म मासतिर निस्क्यो।
हजुर
दुई टिम भएर यसरी काम हुँदैछ। माथि पनि हुनुहुन्छ
हजुर।
हजुर
टिम,
माथि पनि हुनुहुन्छ एक टिम,
यहाँ उमेश दाइको आधी टिम हुनुहुन्छ भने माथि पनि आधी टिम
माथि खतरा टिम छ, धेरै छ क्या।
खतरा टिम है। अब त्यसो भए अब हामी खतरा टिमतिरै गयौँ त।
हजुर हुन्छ।
हजुर अब तपाईँ हजुर बाहेक केही आउँदैन होइन
हुन्छ।
अहिले म एकदम बिजीमा छु कि
अहिले, किन काम गर्दाखेरि त्यो बाहेक बोल्नु पनि हुँदैन नि त, फेरि बिग्रिन्छ काम।
भरे फेरि बिग्रियो भने होइन भनेर यहाँ उमेश दाइलाई चाहिँ यहाँ छोडेर हामी
हामी फेरि हजुर भन्ने जाँदैछौँ माथि।
जाँदैछु।
माथि तुला दाइ हुनुहुन्छ होला होइन
हुन्छ हुन्छ।
हाम्रो एकदम
माथि।
ठुलो दाइ हुनुहुन्छ, भरे फर्किँदा आउनु न 5 बजीतिर।
ए ए हुन्छ।
होइन फर्किँदा त फेरि हामीभन्दा कडा बोल्नुहुन्छ उहाँ फेरि।
यहाँ
काम गर्दा
अहिले
तपाईँको नाम के पो छ अरे? उमा चामलिङ अरे।
मेरो हजुर
धमाधम काम गर्दै हुनुहुन्छ
मेरो च्यानलको नाम चाहिँ उमा अनलाइन टिभी है।
र यसरी यो पानी जाने ठाउँ पनि बनाइएको रहेछ र पुर्ने काम पनि भइसकेको रहेछ यो बाटो। अब पानी पनि आउँछ, त्यही भएर चाहिँ यहाँ कुलो धमाधम। त्यसै गरी ओहो, बाटोलाई पुर्ने काम पो हुँदै रहेछ त होइन धमाधम।
हजुर, तुली बलले
अब यो फिनिसिङ हुँदै आएको हो।
फिनिसिङ हुँदैछ, पछि आउँदैछ फिनिसिङ त। त्यसै बलले लान्छ होला भनेर।
ए अब पानी निरन्तर आयो भने त होइन।
हजुर
ओहो, भलबाट बचाउनको लागि चाहिँ
हजुर, पुर्नु भन्दैछ नि पुराको माटो।
दुईजना हुनुहुन्छ यहाँ पुर्दै है।
हजुर,
पुर्ने टिममा दुईजना हुनुहुन्छ। माथि बाटो बनाउँदै पनि हुनुहुन्छ होइन,
माथि बनाउँदैछ।
यता सक्दै पनि आउँदै हुनुहुन्छ।
उता पछि चाहिँ देखिन्छ।
अहिले त 3 भाग भएर पो काम गर्दै हुनुहुँदो रहेछ है।
3 भाग 4 भाग त माथि फेरि नाली खन्दैछ उतामा चाहिँ।
ए ए ओहो
हामी चाहिँ पुर्ने हो, उनीहरूले नाली खन्ने, कोहीले त्यही ऊ लाउने पर्छ
ओहो, आफ्नो आफ्नो काम।
आफ्नो काम। हजुर
र यो अहिले पुर्दै हुनुहुन्छ, यो चाहिँ विशेष गरी यो हाम्रो बाटोको सुरक्षाको लागि, यो पानी आएर फेरि कुलो बनाएर बाटो नै पल्ट्याउने सम्भावना पनि हुन्छ।
हजुर, हजुर, त्यही भएर पुर्न
उहाँ पनि खोटाङको, म पनि खोटाङको।
र निकै पुरिसक्नु भएको रहेछ होइन, तलदेखि पुर्दै।
हजुर,
हस्, धन्यवाद दाइ जानकारीको लागि।
धन्यवाद।
यहाँ काम देखाउँदै अगाडि बढ्दैछौँ। गाह्रो छ, असिन पसिन होइन,
गाह्रो काम गर्नु के गर्नु।
गाह्रो छ, काम गर्दै हुनुहुन्छ।
हजुर
हामी त्यतिकै हिँडेर आउनेलाई त होइन, असिन पसिन छ।
हजुर।
र अब त लगभग सक्न पनि आँट्यो होला,
अब फिनिसिङ हुँदै जाँदैछ।
फिनिसिङ हुँदै जाँदैछ, अलिक सहजै छ।
हजुर हजुर।
हस्, धन्यवाद। यहाँ कुराकानी गर्दै अगाडि बढ्दैछौँ।
यहाँ रेलिङ हुँदैछ दाइ।
पसिनै पसिना हुनुहुन्छ, हामी पनि पसिनै पसिना छौँ यहाँ आइपुग्दा नै।
यो तपाईँको देख्दा कस्तो माटो मुनिलो मकै छरौँ छरौँ जस्तो पो लाग्यो मलाई त, खेती गरौँ गरौँ जस्तो कि।
र यसरी यो बाटोको संरक्षणको लागि चाहिँ यसरी पुर्ने काम हुँदैछ।
अब चाहिँ हामी निकै माथि आइसक्यौँ। यहाँ आएपछि चाहिँ फेरि सबै त्यो थकाइ कि अघि त पसिना कलकल भएको थियो नि, सबै भोलि पठाइन्छ।
र
यहाँ चाहिँ अब शीतल हुन्छ नि त।
यो काम त निकै अगाडि नै बढेको रहेछ। र आज चाहिँ विशेष गरी यहाँ इन्जिनियर पनि आउनु भएको छ, उहाँसँग पनि कुराकानी हुनेछ।
यो मकै
उहाँ चाहिँ यहाँ अनुगमनमा आइराख्नुहुन्छ। यहाँ तल चाहिँ
ल हाम्रो दाइले के गर्दैछ तल?
ढुङ्गा ओसार्ने टिम हुनुहुन्छ। यता आफ्नै काम, आफ्नो बाटो, आफ्नै काम सबैजनाको।
ढुङ्गा ओसार्ने टिमहरू धमाधमी
र यहाँ धरान 20 नमुना टोलबाट हुनुहुन्छ सबैजना।
यहाँ चाहिँ काम हेर्नुहोस् त, दिनदिनै हामीले
ओहो, निकै अगाडि बढिसकेको रहेछ काम।
हिजोसम्म त्यहाँ मात्रै बन्दै थियो, आज चाहिँ यहाँ पुग्यो।
नमस्कार दाइ।
नमस्कार हजुर।
ओहो, यस्तो पाना पो बनाउँदै हुनुहुन्छ त दाइ।
हजुर,
यो के हो? यो त पाना निस्केको छ त पुरा।
त्यो त लिप्दै जाँदा कोही पाना निस्किन्छ।
तपाईँहरूको गाउँमा आइपुग्यौँ हामी फेरि आज।
हजुर।
ओहो, पानाको डिजाइन निस्केछ है ढुङ्गामा, चिटिक्क चिटिक्कको।
कहिले पानाको निस्किँदो रहेछ, कहिले
र यसरी।
के को।
ओहो, यो त आफै बनेको त होइन होला है यहाँ।
ए त्यो भाइहरूले
ए भाइहरूले
ए भाइहरूको काम है। यहाँ देख्न सक्नुहुन्छ यसरी काम गर्दै कुराकानी। र अहिले चाहिँ हामी तुला दाईसँग जोडिनेछौँ। पहिले चाहिँ यहाँ इन्जिनियरसँग जोडौँ। यहाँ धमाधम यो
हैरानै भयौँ हामी यहाँ आइपुग्नै।
सोलिङको काम हुँदैछ यसरी।
अब अहिले पनि तपाईँले तलै राखेर आउनुभयो
पछि सरहरू चलेको ठिकै
नमस्कार।
भनेपछि गाह्रो छ।
गाह्रो, अलिअलि गाह्रै हो।
तपाईँ घरै 20 हो?
विष्णु पादेको भएको हुनाले आफ्नो ठाउँ गएर त्यस्तो विषय महसुस छैन, अप्ठ्यारो महसुस छैन मलाई चाहिँ।
हजुर, तपाईँ घर पनि 20 नै? ए त्यसो भए त आफ्नो गाउँ। हिजो तपाईँ प्राविधिक पढ्दै गर्दाखेरि म मेरै ठाउँमा चाहिँ काम गर्छु भन्ने सोच्नु भएको थियो?
खासै त्यस्तो त सोचेको थिएन, संयोगवश भयो।
संयोग आयो भनेपछि आफ्नो गाउँमा जुन खालको सेवा गर्दाखेरि मजै बेग्लै हुन्छ नि।
हजुर, त्यो अलिकति सन्तुष्टि मिल्छ, राम्रो काम हो भने।
कमल सर यहाँ आउनु भएको थियो पहिला?
आएको थिएँ नि सर, धेरै पहिला पनि आएको थिएँ।
पहिला?
यो बाटो साँगुरीको बाटो हामीले एकचोटि प्रदेश के अरे जीविसाबाट जिल्ला विकासबाटै हो यो पथमार्गको लागि हामीले एकचोटि फाँडफुँड गरेर अनि तपाईँको ढुङ्गे चौतारीहरू बनाएर माथि साँगुरी पथमार्गै पुऱ्याएको थियौँ नि।
ए है, तपाईँ त्यतिखेर प्राविधिकै हुनुहुन्थ्यो?
प्राविधिकै थिएँ त्यतिखेर, बिचमै थिएँ, तर नगरपालिका आइसकेको थिएँ।
ए बिचमै हुनुहुन्थ्यो कि? ए लामो समय भएछ तपाईँ बिचमा त। भनेपछि यो साँगुरी भन्ज्याङसम्मै 20 हो?
20 हो, साँगुरी भन्ज्याङ पनि 20 पर्छ।
साँगुरीको ठ्याक्कै जोडिएको ठाउँ पनि 20 पर्यो।
जोडेको। यता पानी ढल भन्छ, उतापट्टि तपाईँको साँगुरी गढी पऱ्यो, यता पानी ढल चाहिँ यो साँगुरी गढी चाहिँ हाम्रै सायद पर्छ, गढी चाहिँ।
ओहो, भनेपछि त यो ठाउँको एकदम चिरपरिचित हुनुहुँदो रहेछ आफ्नो गाउँको होइन?
हजुर, यो
समग्रमा 20 नम्बर वडा भूगोलले पनि अब पछाडिएकै छ होइन, विकास निर्माणमा पनि त्यस्तै छ होइन।
भूगोलले चाहिँ पछाडि पऱ्यो हो।
अब एज ए होल अब वडाको प्राविधिक हेर्ने भएको हिसाबले नि सर, 20 नम्बर वडामा मुख्य समस्याहरू के हुनुहुन्छ?
मुख्य समस्या त अब एउटा त मुनको सडकै भइगयो होइन, सडकको स्तर उन्नति अब मुख्य समस्या नै भन्नु पऱ्यो नि।
सडक नै हो एउटा। हजुर
अब सबैभन्दा विकास पूर्वाधारै सडक भएको हुनाले अनि सडकै भन्नुपर्छ।
हजुर,
अनि पुल पुलेसाहरूसँग जोडिएर आउँछ सडकसँगै, तिनीहरू छौ सर।
त्यसमा पनि चाहिँ विशेष कोका होला नि त, कोकाहरूले आधी वडालाई।
कोका खोला, खैरे कोका खोला, खैरे खोला, अनि लम्फू खोला पनि भन्ने छ पर, त्यसपछि सानो खोला, अनि हिलो खोला।
ओहो, भने चाँदी भन्ज्याङसम्म पऱ्यो है,
चाँदी भन्ज्याङसँग पऱ्यो सर, चाँदी भन्ज्याङसँग पऱ्यो। उतापट्टि चाहिँ अब बरास सोवारा, उता चियाबारी सिमाना हो हाम्रो।
सौरा सुवारा। ओहो, त्यो ठाउँहरू पनि बर्खायाममा त गाडी कुद्नु निकै गाह्रै हुन्छ।
ठाउँ ठाउँ ग्राभल भएको छ। यता सोहरापट्टि त खोला खोल्सी खासै छैन, त्यही हो ग्राभल नभएको ठाउँमा अलिकति दब्ने हिलो हुने मात्रै हो। तर उता चाँदी भन्ज्याङ जाने बाटो चाहिँ खोलाहरूले डिस्टर्ब गर्छ बर्खामा।
ए, त्यो तल कटारे होइन, सिरिसेतिर
सिरिसेतिर हुँदै, कटारे त होइन सिरिसे।
त्यस्तो रहेछ। अब कमल सर, यही अनुगमनमा आइरहनु भएको छ होइन, हामीले आज भेट्यौँ। लगभग लगभग अब यो प्रतिशतको आधारमा भन्दा कति प्रतिशत सकियो होला?
यो लगभग लगभग तपाईँको 80%भन्दा माथि सक्यो सर, 90% नै सिद्धियो अब चाहिँ।
90%।
अब फिनिसिङको कामहरू हुँदै बाँकी छ, तलतिर सिँढी बनाउनु बाँकी छ। लगभग लगभग
500 मिटरमा अब 100 मात्रै बाँकी छ।
500 मिटरमा 116 मिटर बाँकी छ। लगभग लगभग 90% नै भनौँ न होइन, 85% जति चाहिँ।
हजुर, सकियो। अब चाहिँ तपाईँको नियमित अनुगमनले बाटो पनि चेन्ज हुन थाल्यो, यो पदमार्ग पनि होइन।
हजुर हजुर
अस्ति चाहिँ अलिकति त्यो अलिकति अप्ठ्यारो फिल चाहिँ भएको थियो होइन।
हजुर हजुर,
हुन्छ कमल सर।
हुन्छ सर।
सोध्छौँ,
हजुर,
अब हामी चाहिँ अलिक ढिलो आएको कारणले गर्दा होइन, नापजाँच गरेर फर्किँदै गर्नुभएको होला।
हामी सोध्छौँ होइन, हामी चाहिँ
नापजाँच भन्दा पनि यसो यो लाइनहरू दिएर लाइनहरू के कसो छ भनेर हेर्न आएको थिएँ।
हजुर,
नापजाँच त होइन, अनुगमन।
अनुगमन सँगै बाटोको नाप पनि।
हजुर, बाटोको लाइनहरू, लाइन दिनलाई।
लाइनहरू चाहिँ
र अहिले चाहिँ कस्तो हुँदैछ बाटो?
अहिले राम्रै छ म्याडम, राम्रै छ। अस्ति चाहिँ अब अलिकति त्यो उहाँहरूले पनि बुझ्नु भएन कि मैले भनेको, त्यही भएर सिँढी चाहिँ बिगार्नु भएको थियो।
हजुर,
अहिले सच्याउँदै हुनुहुन्छ तिनीहरू।
ए भनेपछि कहाँ तल?
यो अहिले
अहिले बन्दैछ नि, तपाईँले चाहिँ त्यस्तो भन्नुभएको।
हजुर हजुर,
ए ए
र तपाईँले हेर्नु भएको बेला त त्यो सिँढी त होइन
अहिले ठिकै छ।
हेर्नै नहुने नै थियो भनौँ, त्यहाँ कसरी हिँड्ने कसरी अडिने भन्ने कुरा थियो, तर अहिले सुधार भइसकेको छ।
अहिले सुधार गरेको छ, हजुर सुधार।
र त्यसपछि त यहाँ समस्या छैन होला।
समस्या अहिले चाहिँ खासै देखिनँ, देख्न चाहिँ होइन, अलिक डरै हुन्छ कोही कोही ठाउँमा। अब लाइनहरू उहाँहरूले अब मिस्त्रीहरूले कहिले बिगार्नुहुन्छ कि भनेर बेला बेला अनुगमन चाहिँ आउँछु।
हजुर
बाटोको लाइनिङ हुन्छ नि एउटा
तपाईँ कति कतिमा
हजुर हजुर,
कर्भहरू, त्यो कोही ठाउँ बिग्रिने हुन्छ, ठ्याक्कै बेन्डिङ गर्ने ठाउँमा कोही ठाउँ भने जस्तो आकर्षक बेन्डिङ नदेखिने, त्यस्तो भएको हुँदाखेरि हेर्न चाहिँ आउँदैछु बिच बिचमा त।
भनेपछि तपाईँ बेला बेलामा आउने गर्नुहुन्छ, आएर यसो के हुँदैछ कसो हुँदैछ
बेला बेलामा टाइम हेर्छु, हेर्नु परिहाल्छ नि त, आफ्नै जिम्मेवारी हो।
पऱ्यो एकदम।
आफ्नो निगरानीमा जस्तो हुँदैन नि त, जिम्मा दिए पनि होइन।
अनि हो त, आफू अब ड्रोइङ डिजाइन आफ्नो हुन्छ होइन, त्यो अनुसार काम भएन भोलि पर्सि अब त्यो अनुसार काम भएन भने अब ट्याक्कै क्वान्टिटी मिट हुँदैन, अनि कोही बेला कम हुनसक्छ, कोही बेला हुने ठाउँमा काम नभएर अरू ठाउँ बढी क्वान्टिटी जान सक्छ, त्यो भएर पनि हेर्नै पर्छ।
हजुर हजुर, हामीले यो बाटो चाहिँ अब सुरुमा नापजाँच गरेकै ठाउँमा नै पुगेर सकिने हो कि के हो?
त्यही नाप्दा गरेर पुगेको ठाउँमै सकिने हो। ट्याक्कै हामीले 500 मिटर भनेका छौँ।
हजुर
त्यो तल हाम्रो जुन चाहिँ यता उकालो चढेपछि चाहिँ उताको छुट्टै हो 94 मिटर, 94 मिटरमा चाहिँ जम्मा हाम्रो 89 मिटर 91 मिटर भयो जम्मा।
हजुर,
त्यो चाहिँ अलिकति बेन्डिङ सेन्डिङलाई हामीले सुरुमा नाप्दाखेरि बेन्डहरू थियो, त्यसलाई अलिक सिधा गर्दाखेरि 91 मिटर भयो। त्यो त्यहाँको रेलिङ सेलिङ काम सबै सक्यो। त्यहाँदेखि माथितिर ट्याक्कै 500 मिटर हो हाम्रो काम।
500 मिटर पुग्यो,
500 मिटर चाहिँ अब यहाँ पुगेको छैन, अझै 116 मिटर बाँकी छ।
ए
पुग्छ अब त्यहाँ चाहिँ पुग्छ।
पुग्छ, त्यहाँ चाहिँ पुग्छ।
र त्यसै गरी दत्त मामाले चाहिँ त्योभन्दा अलिक बढाउने पनि प्रयास गर्नुभएको थिएछ
उहाँले प्रयास गर्दै हुनुहुन्छ, त्यो भयो भने उहाँले बढाउनुहुन्छ होला है पैसा सैसा अलिअलि म खोज्छु नि भान्जा भन्दै हुन्थ्यो। अब सकेसम्म उपभोक्ताले गरेको काम अलिक बढी गरौँ न भन्ने उहाँको पनि चाहना।
र श्रमदाताहरू पनि लाउने कोसिसमा हुनुहुन्थ्यो होइन।
उहाँले एकचोटि चाहिँ गर्नु पनि भएको थियो तल, अब यहाँ चाहिँ अब ल्याउनु भएको छैन।
यो टाढो भएर कि किन त्यति होइन गाह्रै छ यो।
टाढो पनि भयो, टाढो भन्दा पनि यस्तो हो, टाढो त खासै होइन, फेरि इन्डिभिजुअली काम गर्ने, ढुङ्गा बोक्ने बालुवा बोक्ने काम गाह्रो हो नि त।
हजुर हजुर,
अब एउटा बोक्दा माथि पुग्दै थाक्छ मान्छे, फेरि अब सहरको मान्छे फेरि त्यति साह्रो
हो,
काम पनि गरेको हुँदैन, यहाँ खालि आइपुग्नै गाह्रो गाह्रो हुन्छन् है।
डेली काम गरेको हुँदैन। अनि फेरि दुईजनाले तिनजना चारजनाले बोक्ने भए चाहिँ एउटा हौसला पनि हुन्छ।
ठिक।
अब एकैजनाले बोकेर हिँड्नु पर्दा त गाह्रो हुन्छ कि, त्यो पनि हो समस्या।
हजुर हजुर, एक्लै एक्लै।
भनेपछि पाइप बोके जस्तो भएन होइन, पक्कै
हुँदा भएन, त्यो चार पाँचजना चाहिँ हैँसे हुइ हुइ गर्दा पनि हो, अब बल पनि कोही बेला मिल्छ होइन।
थाकेको थाहा हुन्थेन।
अब एक्लै बोक्नु पर्दा त बल आफ्नो मात्रै खर्च भएको हुँदाखेरि त्यो अलिक गाह्रो हुन्छ। त्यो चाहिँ ढुङ्गा बोक्ने, बालुवा बोक्ने, गिटी बोक्ने, सिमेन्ट बोक्नेहरू भए चाहिँ त्यसो भएको हुँदाखेरि अब
पक्कै त्यो भएर पनि अलिकति श्रमदाताजीहरू यो ठाउँमा नआउनु भएको होइन लाग्छ।
नआउनु हो।
अब योचोटि त दुःख सुख यहाँ आइपुग्यो, अब अर्कोचोटि बाटो गर्दा के छ कता?
अर्कोचोटि बाटो गर्दा हाम्रो चाहिँ मेरो चाहिँ व्यक्तिगत कुरा, व्यक्तिगत मनमा लागेको, अब यो बाटो साँगुरी भन्ज्याङमा ठोकाउनु पर्छ, त्यति भयो भने मात्रै यो बाटोको जीवन्त रहन्छ होइन।
हजुर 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 हो हजुर।
हो, पक्कै पक्कै।
अनि मान्छे अब यति भएपछि मान्छे हिँड्छ नि त। अनि अब त्यहाँदेखि पहिला हाम्रो एडिबीले खानेपानीको काम गर्दाखेरि यहाँसम्म रोड ल्याएको, यता पनि रोडै ल्यायो नि त।
ए
ओहो, यो टावर बनाउँदा
त्यतिखेर यो टावर बनाउँदाखेरि रोडै ल्याएको हो।
हो।
तर अब मेयर साहबले मानिदिनु भएन, यसपालि पनि यहाँसम्म माल गिराएर गिटी बालुवा सिमेन्ट यहाँ गिराएर यहाँदेखि बोको भन्ने थियो, उहाँले अब मान्नु भएन, पछि मान्नुहुन्छ
ल्याउने।
ए
होला, कन्भिन्स हुन्छ होला। अनि यहाँ त्यहाँसम्म ल्याएर उयो माथिको थाप्लोसम्म, यहाँ थाप्लोसम्म चाहिँ यहाँदेखि क्यारी गर्ने सामानहरू।
हजुर हजुर, माथि
ए
अनि त्यसपछि चाहिँ माथि साँगुरी गढीको उतापट्टि जाने बाटो छ, त्यहाँबाट चाहिँ ओह्रालो झार्ने भन्ने कन्सेप्ट हो।
हो
कन्सेप्ट छ।
कन्सेप्ट छ। त्यसो हो भने चाहिँ यो बाटो उकालो मात्रै सामान बोक्नु परेन नि, ओह्रालो पनि झार्न सक्यो, माथिबाट ओह्रालो झार्न पनि लान सक्यो।
हो, परेन। हो, माथिबाट पनि झारियो, यताबाट पनि लग्यो।
त्यो माथिको थाप्लोसम्म त्यहाँ वृक्षारोपण गरेको एरियामा यसो अलिकति सम्म छ, त्यहाँसम्म चाहिँ यो यहाँको मान्छेले सामान बोकेर लानु सक्छ। अब यहाँ तलबाट यहाँसम्म ल्यायो भने त्यहाँदेखि लानु सक्छ त्यहाँसम्म।
हजुर,
त्यसपछिको दोस्रो फेजको कार्यक्रम, यो चाहिँ दोस्रो तेस्रो फेजको कार्यक्रम भयो भने चाहिँ माथिबाट सबै सामान बोकेर त्यसरी बनाउनु पर्छ कि भन्ने लागेको।
भन्ने योजना छ अब चाहिँ,
अझै हाम्रो
मलाई चाहिँ लागेको।
सोच विचार हो।
हजुर,
यो दुईटा योजनाले मात्रै पुरा हुन्छ, दुईचोटिको।
दुईवटा योजनाले पनि पुरा हुँदैन होला, पैसामा भर पऱ्यो,
हो, भनेपछि तिन ओहो, ए
ओहो, यो
पैसामा भर जति बजेट आयो त्यति।
जति बजेट अब धेरै भयो भने दुईटामै हो
यो 50 लाख हो जम्मा, यो 50 लाखको जम्मा
हजुर, अबको काम चाहिँ हाम्रो कतिले पुग्छ थाहा छ तपाईँलाई सर?
लगभग
लगभग 3 किलोमिटर होला अझै, धेरै लाग्छ नि पैसा त, करोडै करोडले पनि पुग्दैन नि, सबै क्यारी
है। हो,
ओहो, त्यसो
गरेर लानु करोडभन्दा माथि,
भनेपछि
दुईचोटिको बजेट त चाहिने नै रहेछ
करोडभन्दा माथि
दुईचोटिले पनि लाग्ने रहेछ।
अहिलेको हिसाबले।
माथिको बजेट चाहिन्छ दुईचोटि नै, अनि मात्रै पुग्छ।
हो,
अब हामीले अहिले
अप्ठ्यारो झन् जति अब उताको जति अब के अरे
हजुर हजुर,
खर्च बढी।
जनशक्ति खर्च बढी हुन्छ ढुवानीमा,
अब
भनेपछि अझै 2 करोडसम्मको चाहिँ लगानी।
2 करोडले पनि पुग्दैन म्याम, करोडभन्दा माथि माथिको योजना आयो भने अब कोही ठाउँमा अस्ति अब अलिक भिरालो ठाउँहरू पनि छ, त्यहाँ रेलिङ राख्नु पनि पर्ने हुन्छ होइन।
ओहो, भनेपछि त ओहो हो, ओ ए
अप्ठ्यारो अप्ठ्यारो झनै।
कोही ठाउँ चाहिँ अब तपाईँको ट्र्याक एकदमै बिग्रिएको छ, यो त अब मेसिनले खनिदिएर यसरी मिल्यो होइन, त्यहाँ चाहिँ अब त्यस्तो पनि छैन, मिलाउनु पर्ने हुन्छ धेरै।
अँ हो, सजिलो। ए
अब यति दुःख गरेर यहाँसम्म त बाटो आइसक्यो, यसलाई पुरा नगरी त पुरा हुँदैन।
यहाँसम्म आइसक्यो, पुरा नगरी यो बाटोको जीवन त हुँदैन।
हो
अब मान्छे यतिसम्म आउँछ भने फर्किन्छ, अब यति भएपछि त मान्छे अब मेरो चाहिँ अझै कल्पना चाहिँ
हो,
हजुर
अब यो मान्छे त्यही बाटो गयो त्यही बाटो फर्किने पनि मान्छेलाई चाहना हुँदैन नि त।
हजुर हजुर, नयाँ बाटो खोज्नुहुन्छ।
नयाँ बाटो अब यहाँबाट उहाँबाट यसरी तर्ने बाटो छ, पहिलाको पुरानो बाटो उ त्यहाँदेखि
ए ए
ओहो, यहाँ माथि।
यसो तरेर यो ठाउँ जाने, यो टावर हुँदै यो टावर हुँदै उता झर्ने बाटो छ एउटा है।
यो पारी पारी। ओहो,
ओहो,
अब तर हामी चाहिँ त्यो बाटो गएर यता टुङ्गाइदिएर यो बानिया टावर हुँदै फर्किन पनि सक्यो, एउटा छोटो छोटो
ओ छोटो।
रुट।
वकिङ गर्नेलाई होइन।
हजुर।
अनि अर्को चाहिँ फेरि त्यहाँदेखि माथि गएर ऊ माथि सुलीकोट निक्लिने त्यो बाटो, उयो त्यो कुहिरोको घेरा घेरा छ नि,
ओहो, सुलीकोट। हजुर,
हजुर हजुर, अँ
त्यहाँदेखि यस्तो बाटो पनि छ फेरि है, पुरानो बाटो, यो त बस्ती
सुलीकोट हो।
पुरानो बाटो।
हो नि त पुरानो, त्यहाँबाट यसो हिँडेर फेरि यसरी फर्किने, यो ओसो हुँदै
हजुर,
ओहो
फर्किने एउटा बाटो हो होइन। एउटा चाहिँ अब लामै हिँड्छु भन्ने चाहिँ तपाईँको साँगुरी गढी हुँदै पर हाम्रो सिद्ध पोखरी भन्छ, रनफने हुँदै यसरी हाम्रो यो तिने डाँडाको बाटो झर्न सकिन्छ। अर्को रुट भनेको चाहिँ अब गाडी चढेर भेटार
बाटो
भनेपछि तिनवटा चारवटा बाटो रहेछ भनौँ न, होइन?
झर्न त्यस्तो छ।
यहाँ त बनाउन सक्यो भने त।
अब त्यसो हुँदाखेरि खुर्र सुरुरु फर्किँदाखेरि यो बाटो पनि भयो, तर म यो बाटो हिँड्दिनँ उताबाट जान्छु भन्यो भने यसरी लिङ्क गर्नुपर्छ।
हजुर,
ओ ओ
त्यसरी भएपछि मान्छेको त्यो जङ्गलको बाटो पनि हुन्छ, एक त फेरि यही बाटो फर्किँदा दिक्कत भएर उताबाट फर्किँदा उताबाट आएर यताबाट फर्किँदा राम्रो हुन्छ नि।
ओ ओ दुईवटा बाटो भइदिए अझै गजब हुने थियो भन्ने।
दुई तिनवटा तिनवटा हुन्छ, जस्तै यहाँबाट एउटा यहाँबाट यसरी झर्न सक्यो, एउटा माथि त्यो कुहिरो घेरा घेरा गएर माथि सुलीकोट निक्लेर सुलीकोटबाट ओह्रालो झर्न सक्यो होइन।
तिनवटा बाटो
एउटा चाहिँ अब उता भेटाबाट घुम्छु भन्दा पनि भयो, उता चाँदी बजारबाट घुम्छु भन्दा पनि भयो। यो फुटट्रेलको लागि राम्रो सम्भावना बोकेको हो यो बाटोले।
है, गजब।
बाटो है
राम्रो छ
के यो बाटो होला त अब हजुरले सोचे जस्तो
त्यो भन्ने हो, हुँदा राम्रो,
भयो भने
हुँदा चाहिँ?
हुँदा राम्रो होइन।
चाहिँ
जहाँसम्म लाग्छ अब यो हाम्रो पर्यटनसँग जोडिएको कुराहरू छ कि अब धरान नगरलाई एउटा अब पर्यटनसँग जोड्ने कुरालाई अब जुनसुकै अब हाम्रो जनप्रतिनिधि आए पनि यो बाटोलाई निरन्तरता हुन्छ भन्ने लागेको छ मलाई, हुनुपर्छ,
हो हो, ए पक्कै हुनुपर्छ।
दिनु पनि पर्छ।
दिनु पनि पर्छ। अनि मात्रै अब मान्छेको यसो एक्सिस बढ्छ, राम्रो पनि देखिन्छ।
हो
पर्यटन भनेको त्यही हो नि।
हजुर हजुर
अनि त्यही भएर यो बाटोलाई पनि एउटा आकर्षण बनाउने कि भन्ने कुरा भएको। तर अब यहाँनिर भने जस्तो कटिङ गर्ने ढुङ्गा नमिल्ने, ढुङ्गा टाढो होइन, ढुङ्गाको सेपहरू नमिलेको, ढुङ्गै नराम्रो भेटिने क्या यो ठाउँमा चाहिँ।
हो पक्कै।
नत्र अब धेरै पहाडतिर ट्रेलहरू राम्रो राम्रो छ, कटिङ गरेर बनाएको ढुङ्गाहरू।
हजुर
हाम्रो चाहिँ यहाँको ढुङ्गाहरू चाहिँ कटिङ गरेर बनाउनु नमिल्ने खालको छ क्या। त्यही भएर सिमेन्ट बढी लाउनु पर्ने।
ओहो ओहो
अब सिमेन्ट बढी लगाएपछि अब यसको सिमेन्टको आयु हुन्जेल यो बाटो टिक्यो, त्यसपछि चाहिँ अब भएन नि त।
हजुर
नत्र अब सिमेन्ट कम प्रयोग गर्ने भए ढुङ्गा त जीवन्त हुन्छ,
हजुर हजुर।
हो दह्रो।
त्यसो हुँदाखेरि झन् राम्रो हुन्थ्यो। अब यो हाम्रो ठाउँमा चाहिँ ढुङ्गाले राम्रो काम हो। यो ढुङ्गा चाहिँ कटिङ गर्नु नमिल्ने खालको ढुङ्गा छ कि।
त्यसो हुँदा चाहिँ अझै राम्रो हुन्थ्यो।
हो, तपाईँको सोच चाहिँ यो बाटो मात्रै होइन होइन, यो चाहिँ आकर्षण।
पक्कै पनि
आकर्षण पर्यटन छ, हिँड्नु हिँड्नु आओस् न, तल आइसकेपछि यो बाटो कहाँसम्म जाँदो रहेछ भनेर बाटो हेर्दै हिँड्नु, सिँढी हेर्दै हिँड्दा पनि राम्रो होस् न भन्ने खालको भनेको सोचमा चाहिँ।
हो। हजुर, हेर्दै छुट्टै
तर अब भएन, अब यो ढुङ्गा नै राम्रो पाएन, सोचेको ढुङ्गा पनि पाएन।
सोचेको जस्तो।
हजुर,
टाढादेखि ढुङ्गा बोकेर ल्याउनु झन् ठुलो कस्ट लाग्ने भयो, त्यति काम पनि नहुने भयो है, त्यस्तै भयो।
हो, हजुर हजुर।
त्यही भएर हस्।
हस्, धन्यवाद सरलाई।
हस्, धन्यवाद।
र दर्शक महानुभाव, अहिले भर्खरै हामीले यहाँ इन्जिनियर आउनु भएको थियो अनुगमनमा, कुराकानी गऱ्यौँ, निकै लामो नै कुराकानी भयो र उहाँले चाहिँ विशेष गरी बाटो को बारेमा नै कुराकानी गर्नुभयो।
सिमेन्ट लाउनु भएको र यो एरियामा चाहिँ अलिकति सोलिङ पनि निकै गतिले लाउनु भएको छ।
यो चाहिँ बाटो मात्रै नभएर पर्यटकहरू आउँदा पनि बाटो हेर्न लायक होस्, बाटोकै हेर्नकै लागि पनि यहाँ आउनुहोस् भन्ने कुराकानी भयो र उहाँको विचार पनि नराम्रो होइन। योभन्दा अघिल्लो भिडियोमा धेरैजनाले भन्नुभएको थियो यो बाटो यस्तो बाटोलाई नराम्रो भन्ने इन्जिनियर भन्नुभएको थियो, तर उहाँले भन्न खोज्नु भएको कुरा चाहिँ त्यस्तो हो। उहाँले पनि नराम्रो भन्नुभएको होइन, तर यहाँ के गर्ने समस्या, ढुङ्गा राम्रो छैन, एकदमै धेरै सिमेन्ट प्रयोग गरेर काम गर्नु परेको छ भन्ने कुरा राख्नुभयो। र यो उहाँको लागि मात्रै नभएर, धरानको लागि मात्रै नभएर यहाँ सबैको लागि नै हुँदैछ र यसरी काम निकै माथि पुगेको छ, धेरैभन्दा धेरै काम पनि सकिएको छ भन्दै आज चाहिँ यो बाटोको काम देखाउँदै म फर्कनेछु। र यहाँ चाहिँ अहिले ढुङ्गाको सोलिङ
जति माथि माथि आयो त्यति दह्रो दह्रो हुँदै जाँदो रहेछ बाटो, होइन?
यहाँ तुलाउँदै हुनुहुन्छ।
मसलाहरू पनि त्यस्तै धेरै लाउनु भएको छ गजबले। जति माथि आयो त्यति झन् काम
बाटो त मजबुत त कुरै नगरौँ है दाइ, यति हेर्दा नै यो धेरैभन्दा धेरै सिमेन्ट लागेको छ। यो अघि इन्जिनियरले पनि भन्नुभयो ढुङ्गा नराम्रो भएको कारणले गर्दा चाहिँ होइन सिमेन्ट ज्यादा,
सिमेन्ट बढी प्रयोग
ज्यादा
नत्र ढुङ्गा राम्रो हुँदा चाहिँ हाम्रो यति धेरै सिमेन्ट लाग्दैन थियो भन्ने कुरा गर्नुभयो होइन। तपाईँहरू पनि इन्जिनियर भन्दा त कम हुनुहुन्न यो कामले पोख्त बनाएर होइन।
उहाँहरू पढेर आउनुभएको, हामी अब गरेर आएको।
गरेर आउनुभएको होइन।
त्यसै कारणले अब यहाँ अलिकति केही मिस्टेक हुने बित्तिकै पछि गएर इन्जिनियरले भनेको त्यस्तो भनेर भन्दैन।
अब भोलिको दिनमा त फेरि नाम तपाईँहरूकै आउने हो होइन।
अब फलाना ठाउँकोले काम फलाना ठाउँले काम गरेको त्यसो भयो, यसरी भत्कायो, कुन खालको रहेछ, कुन खालको लायो भन्ने कुरा गर्छ।
फल्ना काम गर्नेले होइन, फल्ना
अनि त्यसै कारणले हामीले राम्रै गर्नुपर्छ।
इज्जतको पनि सवाल छ होइन, तपाईँहरूलाई पनि एकदम
त्यसको लागि
र यो ठाउँमा होइन बाटो बन्दैछ, काम गर्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न दाइ?
अब हुनै पऱ्यो नि, अब के गर्नु, अब अलिकति अब गाह्रो त सिमे उमा छ, तर पनि अब के त्यस्तो सोच्नु भएन होइन। अब हामी काम गर्ने मान्छे, कुनै ठाउँमा साह्रो कुनै ठाउँमा उ त भइहाल्छ नि होइन। त्यसै कारणले अब त्यो गर्नु मिल्दैन, हुने नत्र त आइँदैन थियो होइन।
त्यही त सन्तुष्टि हुनुहुन्छ र त यसरी आएर होइन गरिरहनु भएको छ।
होइन, अब आफू सन्तुष्टि भएर काम गऱ्यो भने अझ थप होइन हौसला राम्रोमा राम्रो हुन्छ। र जिम्मा लिनु भएको छ होइन, तपाईँहरूप्रति विश्वास गरेर जिम्मा दिनुभएको छ, काम राम्रो पनि हुँदैछ। हामीलाई चाहिँ लाग्छ अब हामी त त्यति धेरै त जान्दैनौँ होइन इन्जिनियर तपाईँहरू जति त, तर पनि हामीलाई पनि केही मात्रामा चाहिँ होइन देख्दाखेरि राम्रो प्लस डरै लाग्छ, नराम्रोमा नराम्रो पनि भनिदिइहाल्छौँ होइन।
होइन
तपाईँहरूलाई अब चित्त पनि दुख्न सक्छ होइन।
होइन, चित्त त किन दुख्नु, नराम्रो नराम्रो नै भन्नुपर्छ।
हामी भनेको त जे छ त्यो देखाउने हो नि, सत्य कुरा है,
हजुर,
राम्रोलाई राम्रो भन्नु पऱ्यो, नराम्रोलाई नराम्रो भन्नु पऱ्यो।
नराम्रोलाई नराम्रो भन्ने हो, त्यो भएको हुनाले
त्यो त अब तपाईँहरूले त्यो सत्यतालाई सत्यता नै भन्नु पऱ्यो नि।
हामी चाहिँ जे देख्छौँ होइन त्यही भनिदिने हो। अनि
कुनै ठाउँमा काम गर्दै जाँदा त्यस्तै त मिस्टेक हुनसक्छ र कुनै नराम्रो पनि हुन्छ।
देखाउने हो। हो पक्कै, त्यसलाई त भन्नै पर्यो, हो सच्याउनु होइन, तपाईँहरूलाई मौका मिल्छ नि त, त्यो भएर चाहिँ पक्कै पनि
अनि तपाईँहरूले भन्नु पऱ्यो त्यो यो त नराम्रो रहेछ भन्यो भने त हामीले पनि त कुनै ठाउँमा सुध्राउनु सुधार्छौँ नि हामीले पनि, यो राम्रो गर्छ, यसरी भनेको छ, यो ठाउँमा गर्नुपर्छ भनेर भनिहाल्छौँ नि हामी, त्यसरी गर्दै जान्छौँ। अब त्यो तपाईँहरूले नराम्रो भन्नेमा हामीले रिसाएर त भएन। अब कुनै ठाउँमा काम गर्दा गर्दा मिस्टेक हुनसक्छ होइन, हामी हिँड्दा हिँड्दै पनि त कोही बेला ठोकिन सक्छौँ नि त।
ओहो,
त्यस्तै अब त्यो काम गर्दा गर्दा कोही बेला मिस्टेक हुनसक्छ, त्यसै कारणले हामी रिसाउँदैन त्यसै कारणले।
हो मिस्टेक हुन्छ।
दाइसँग कुराकानी गऱ्यौँ र काम गर्दै हुनुहुन्छ, धेरै बेर नअल्मलाउँ। हस्, धन्यवाद दाइ।
मसला फेरि यहाँ डल्ला पर्छ होइन, मसला तयारी
यहाँ मसला छ, फेरि मसला सुक्यो भनेर फेरि होइन।
फेरि हामीलाई फेरि पराउनु त्यस्तो।
हस्, धन्यवाद दाइ।
हस्, धन्यवाद जानकारीको लागि है त।
र आज त शीतलै छ है दाइ, शीतलै छ।
हजुर, आज चाहिँ शीतलै छ। अघि बिहान चाहिँ गर्मी गर्मी भएको थियो, बिहान बल्ल बोक्यो, अलिक गर्मी गर्मी थियो।
बिहान बालुवा बोक्नुभयो। हजुर,
अहिले चाहिँ अब शीतलै छ भनौँ न, अहिले शीतल
र पनि यो ठाउँमा चाहिँ फेरि दिउँसो हामी धेरै शीतल पानी पऱ्यो नि त राति, त्यो भएको हुनाले।
शीतल थियो धेरै नै, त्यसै कारणले।
सो धन्यवाद हजुरलाई है त जानकारीको लागि।
धन्यवाद। यता भाइ यो सोलिङ गर्दै हुनुहुन्छ, दाइ मसला लाउँदै हुनुहुन्छ, यसरी काम भइरहेको छ भन्दै यो बाटो।
ल सबैजनालाई अब फेरि भोलि भेट्ने बाचा गर्दै अहिले चाहिँ तपाईँहरूको माझबाट हामी बिदा हुन चाहन्छौँ।
ल बाई बाई दाजुहरूलाई।
हस् त।
यहाँ माथि ठुलो टिम हुनुहुन्छ, यसरी काम हुँदैछ र यो बाटो देखाउँदै फर्कँदैछु।
दर्शकवृन्द, धेरै धेरै धन्यवाद।
धमाधम काम हुँदैछ दर्शक महानुभाव, र भोलिको दिनमा पनि यहाँको थप जानकारी दिनको लागि आउने नै छु भन्दै भिडियो कस्तो लाग्यो, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयरसँग सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।